सबैलाई आज शनिबारको दिन हामी चाहिँ ड्राई पिकनिकको लागि कहाँ जाँदैछौँ छोरी?
बाटुली पोखरी।
बाटुली पोखरी जाँदैछौँ। पहिलो अनुभव हो कि गइरहेछौ?
हजुर, पहिलो हेर्नुभयो।
हजुर, फर्स्ट टाइम।
पहिलो अनुभव हो। हामी चाहिँ सब परिवार छोरीहरू, हामी आमा चाहिँ दुईजना छौँ, दुईजना आमा छौँ हामी। त्यस पछाडि छोरीहरू कतिजना भयो? चारजना, पाँचजना छोरीहरू, पाँचजना छोरीहरू, दुईजना आमा, सातजनाको टिम हामी बाटुली पोखरी ड्राई पिकनिकको लागि जाँदैछौँ। उहाँ मेरो दिदी हुनुहुन्छ, दिदीको आगमन भइसकेको छ। ल आउनुहोस् दिदी, welcome छ हजुरलाई बाटुली पोखरीको लागि।
धन्यवाद।
हाम्रो अन्जु छोरी पनि आइसकेकी छन्।
त्यसले नि लागि छैन
अन्जु छोरीलाई नि स्वागत गर्न चाहन्छु। हामी आज बाटुली पोखरीको लागि ड्राई पिकनिकको लागि जाँदैछौँ।
जस्तो देखियो।
धन्यवाद। अर्की छोरी आइन्, उनी चाहिँ लाउरिनी छोरी हुन्। उनी चाहिँ एक महिनाको लागि छुट्टीमा आएकी थिइन्।
त्यही मोबाइल
त्यसो भए आजको पिकनिक विशेष गरी स्वीकृति मार्फत है त, स्वीकृति मार्फत आजको ड्राई पिकनिक।
हिन्दी गीतको नि गाउन हुने।
छोरीलाई धेरै धेरै धन्यवाद छ, यस्तो माहौल जुटाएर हामीलाई घुमाउनुको लागि अफर गरेकी छिन्।
प्रिमियम भनेर भन्यो कि हिन्दी डाउनलोड भएन।
यिनलाई एकदमै धेरै धेरै धन्यवाद
मेरोमा हुन्थ्यो कि गरम एउटा दुइटा
के गर्ने र?
भन्न चाहन्छु। छोरी
गीत डाउनलोड। हजुर हजुर, पानी हाल्नु हो नि होइन?
आफ्नै धुनमा बिजी छन् उनी।
खै मैले त केही गरेको छैन, म त आफैलाई हिँड्न चढ।
पानी दुईवटा बोतल भयो, टन्ना भयो, बसेर किन्ने सामान किन्ने मात्र काम बाँकी है।
ल छोरी, दुई चार शब्द यसो गइहालोस् न त।
हजुर,
आज हामी कता जाँदैछौँ, के को लागि जाँदैछौँ,
आज हामी ड्राई पिकनिकको लागि जाँदैछौँ बाटुली पोखरी।
कहाँसम्म जाँदैछौँ? यो चाहिँ पहिलो अनुभव हो कि कहिलेकाहीँ गइरहेको थियो कि?
यस्तो ड्राई पिकनिक त फ्यामिलीसँग त कहिले नै गइएन।
यो चाहिँ पहिलो अनुभव हो। निकै रमाइलो हुनेवाला छ, हेर्दै गर्नुहोला।
एकदम।
सबैलाई धन्यवाद छ। आउँदैछिन् कान्छी छोरी अनिता भण्डारी, अस्मिता भण्डारी, दुवैजना जेठी कान्छी छोरी। हाम्रो छोराले चाहिँ अटो घुमाइसकेको छ। त्यो त मजाक गर्छ क्या धेरै। अब आउँदैछिन् हाम्रो दिदी स्वीकृति छोरी। हाई गर दिदी।
Hi bye.
नानु आऊ चाँडो है। मेरो छोरा,
अटो भइहाल्यो त, पालो दिन्छ त यसले। तपाईँ बिरामी हुँदा त यसले।
हाम्रो छोरी गुन्जन अधिकारी। हाई गर छोरी एकचोटि। हामी कहाँ जाँदैछौँ?
खै बाटुली पोखरी।
अनि हाम्रो अन्जु छोरी, सबैजना जाने तयारीमा एकदम द्रुत गतिमा। ल मेरो नि आउनु पर्यो लुरी।
खै मम्मीको आउटफिट देखाइदिनु न।
त्यसको भएको अन्जुको भएको स्वीकृति
खै म कस्तो देखियो? मम्मीले जुत्तै लगाइदिनु भयो।
एकदम दामी देखिछिन्। त अलि दिदीलाई लिन जाउँ नि त, अलि परसँग जाउँ।
फेरि लगाइदियो यसले। ए भिडियो बनाउनु पर्यो कि
ढोका खोल्दै गरेर के छोरी, भिडियो बनाउनु पर्यो। अँ हो, त्यसरी समाउ न। सामान के के किन्दैछन् छोरीहरू? सामान किनेर भ्याएकै छैनन्, धेरै बेर लगाइसके। ल हेर्नुहोस् है, बाटुली पोखरी गएर हामीले ड्राई पिकनिक खानको लागि एक बोरा सामान आइसकेको छ।
ल हामी चाहिँ के भन्छ, बोरा बोकेर जान लाहौँ बसाइ सरेर।
बसाइ सार्यौ नि, माया मार्यौ नि, ह्याप्पी डेन खाने ह्याप्पी हुने है त।
ह्याप्पी डे।
हेर्नुहोस् नानु निकै नै बोराभरि ल्यायो त छोरी, के के ल्यायो यसो सर भन्न मिल्छ?
सबै स्न्याक्स हो, हेल्दी चिज केही छैन, सबै स्न्याक्स।
हो हो, यो चाहिँ खान सकिन्छ?
खान सकिन्छ, एक दिन केही पनि हुँदैन।
ल ठिक छ, ल हस्, thank you.
गन्जरङ्गी समूह।
जतिपटक आए पनि मैले बाटो चाहिँ भुल्ने गर्छु। अब भने कन्फर्म बाटो हामी पत्ता लगाइसकेका छौँ। अब हामी विषय ताल बाटुली पोखरी कहाँ कहाँ हामी जानुपर्ने, हामी आफ्नो गन्तव्यलाई अगाडि बढाइरहेका छौँ। सबैजना ह्याप्पी मोडमा हो नि?
हो हो हो।
खै आवाज आएन यताबाट दुईटी छोरीको। ल अनि हामी त निदाएकी त छैनन्,
निदाइ भयो जस्तो लागिसक्यो मलाई।
निदाइन्? ल ननिदाउनु अन्त।
के हो?
हो ल धन्यवाद सबैजनालाई। निकै ह्याप्पी मोडमा हामी हिँडिरहेका छौँ।
ह्याप्पी डेन खाँदै ह्याप्पी हुँदै गइरहेका छौँ हामी।
सबैको यात्रा सुखमय हुन्छ, खुसी हुनेछ। समयले पनि एकदम साथ दिनेछ हामीलाई। फर्केर घर पुग्दासम्म हामीलाई समयले घात गर्ने छैन है।
ल है त।
हामी सबैजना विषहरी ताल होइन बाटुली पोखरी आइसकेका छौँ। मेरो ग्याङ यहाँ हिँडिरहेको छ, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। म पनि यहाँ छु, म चाहिँ अब यसरी हिँडिरहेको छु। अब हिँड्ने हो।
सबैजना मेरो हातमा एउटा सामान मात्रै पानी छ, अरू चिज सबै लैसकेका छन्। हेर्दै गर्नुहोस्, हामी बाटुली पोखरीको रमाइलो यात्रा गरिरहेका छौँ। हामी चाहिँ 1 2 3 4 5 6 7 जनाको टिम। हाम्रो छोरी छोरी पार्टी दुईवटा आमा अनि छोरी छोरी पार्टी 20,000 ताल बाटुली पोखरी घुम्दैछौँ, ड्राइभ पिकनिक गर्दैछौँ, बडो इन्जोय गर्दैछौँ, रमाइलो गर्दैछौँ, खुसी रहँदैछौँ हामी। आहा, साह्रै रमाइलो हुनेवाला छ। यो त यत्तिकै बाटो अटो गइहाल्छ त। अनि सबैजनाले सामान समाएर हिँडेको कति रमाइलो देखिरहेको छ। कसैलाई गाह्रो भएको छ भने भनौँ है, सामान लिनको लागि म खाली छु।
नाटक गर्न भिडियो बनाउनु, त्यो भिडियोमा भाइरल हुन लाउने भन्छ।
हाम्रो दिदीको भनाइ नै भाइरल हुनेवाला छ। फेरि भन्दै त एकचोटि, फेरि भन्दै त, फेरि भन्दै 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 भन्दै
भन्दाखेरि सम्झिने अरे अर्कालाई भिडाउने अरे भनेको खाली छु भन्छ। राम्रो बनाएको क्या त्यहाँ।
No one can beat me. म हाँसेको त राक्षस नै हाँसेको जस्तै भयो त।
नाक खुम्छ एकछिन। आ हेर्न यो लुरी दौडेकी। ल ल ल ल ल ल। हाम्रो कान्छी छोरी हिरोनी भन्दा कम छैनन्।
बाटो बनाउन सुनौल लाने बाटो भनेर उ गर्न लाग्थ्यो। अनि यसलाई लिएर गएको तेरो भएर गएको दाउरा खसेको भिडियो।
ल जाऊ, म जस्तो ब्रेभ हुनुपर्छ।
डरायो। मलाई त डर लाग्छ।
अलिकति छड्किएर गएको।
मलाई बोटिङमा डर लाग्दैन, अर्को बोट के डर लाग्छ।
कति रमाइलो।
ल बाबु जा, बहिनी पनि जान्छ।
कोही के भन्दा नि अरू कोही छ यहाँ, त्यही भएर डर लाग्छ।
त्यही हो यो त, यो पेर्ने
सामान ल ऊ त्यो सेतोमा जाऊ, को जाने।
जा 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 जा।
यही त्यही बहिनी पछाडि भयो।
सबैले त नसक्ने रहेछ छोरी। पालै पालो जाऊ अन्जु, पालै पालो जाऊ।
होइन के नजा
तातो छ,
बहिनी, यता हेर, पोल्टिन्छ है। अनि
माथि हेर्न, देखा छैन।
त्यस्तो घाम छ।
वायु धेरै प्रदूषित रहेछ। वायु मान्छे भएकोमा डर लाग्दैन।
ओइ घोप्टिन त क्या हो अबि,
दिदीहरूले कोही पनि जान्दैन कि तपाईँलाई बचाउन। यहाँ कोही छैन नि त, सेफ गार्ड सेफ्टी गार्ड कोही पनि छैन,
ओइ के हो?
किन घोप्टिराख?
त्यही भएर मलाई डर लाग्छ। म सेफ गार्ड हुने मान्छेहरू छन् भने चाहिँ म जान्छु, नत्र
छ होला नि, छैन रे।
को जान्छ भने
दिदी।
आऊ भयो छोरी,
हेर्ने हुनु।
मलाई डर लाग्यो। आऊ
होइन, यहाँ जिम्मा लिएको हुन्छ कि मम्मी एउटा
अन्त सुकीर्ति खिच्दी हौ।
के दिउ
ल आऊ भयो, आऊ आऊ भयो।
आमा अलि यता सर्दिनु।
ल म
सिङ्गल खिच्नेले कुन आइज,
पक्नु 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 म लेस
मलाई गाह्रो भइसक्यो।
राम्रो आहा यहाँ चाहिँ।
आहा
आइज, यसलाई गाह्रो भयो अरे। ओ भने
गई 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 गई।
यस्तो नतान, धेरै नतान, लोड्छ दिदी।
मम्मी तपाईँ यता यता हटाउन पुग्नु।
फोटो खिच्देऊ अरे।
यहाँ डुङ्गा सामान पर्यो
हजुर आबी नर्दिन भाइ।
अब त्यहाँ डुङ्गा राख्नु पर्यो अनि
किन तान्नु? ए उहाँ नै हुँदो रहेछ त।
ल भयो है।
छोरी आइज,
उहाँ नै हुँदो रहेछ कि।
अन्त नि
तान तैँले त
डुङ्गा चलाउन जान्छ।
आइज।
नतान्नु न, यहाँ राख्न मिलेन क्या हो दिदी।
आमा हो
होइन छोरी आउँछ क्या, डराइ पहिला बस्नु। ल भयो, ल अब गर्नु जा फटाफट। ओ छोरी यो त आई कति गाह्रो हो आई।
ओइ राम्रो है।
ऐ त मलाई गाह्रो भएको होइन।
गैँडा यतै छ अरे त।
कान्छी टुप्पा नबस्यो है
यता हेर्नु न।
खुजा यता तलको।
खै खिच्दैनस्? म नि बरु खिच्छु त्यहीँ।
जाऊ जाऊ खिच, मैले समाइदिएको छु, जाऊ भइछ अहिले त मलाई केही पनि छैन। हामी चाहिँ ड्राई पिकनिक तयारीको लागि जुटिरहेका छौँ। काममा एकदम अग्रसर भएकी छिन् अन्जु छोरी अनि हाम्री अनिता छोरी। दिदीले चाहिँ निरीक्षण गरिरहेकी छिन्, स्वीकृति भ्लग बनाइरहेकी छिन्।
हेर्नुहोस् है यहाँ अब के के निस्किँदैछ, कर्मैसा निस्किन्छ। ल अन्जु हेल्प गर, म चाहिँ क्यामराम्यान छु है त। दिदी त्यहाँ एकछिन ठुस्स बस, तिमी बस, तिमी सबैको अभिभावक हौ, तिमी त्यहाँ बस ल बस।
मिलाई ओछ्याएको भयो र।
यहाँ त यसो
म चाहिँ को वाली?
म के हो यो पोटेटो फ्रिटर वाली, चाउचाउ वाली।
यो सबै स्पोन्सर कसले हो अरे आज गरेको?
स्वीकृति Manandhar.
अनि स्वीकृति मानन्धरलाई के भन्न चाहनुहुन्छ दुई शब्द जाओस् त।
Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि विदेशबाट आउँदा अझै योभन्दा झकास, योभन्दा बवाल गर्ने चाहियो कि चाहिएन?
चाहियो चाहियो,
चाहियो।
त्यसको लागि दिदीलाई के हुनु पर्यो?
अझै धेरै प्रगति,
अन्त धेरै धेरै प्रगति उन्नति हुनु पर्यो। यस्तो अवसरहरू फेरि फेरि पनि मिलिरहोस्।
यस्तै प्रगति अब योभन्दा बढी बढी हुँदै जाओस्।
छन् दुईटा छोरीहरू, गुन्जन अधिकारी, अस्मिता भण्डारी। अधिकारी भण्डारी कस्तो मिलेको है रिरी, जोडी पनि मिलेको छ दिदीबहिनीको।
हानेको जान्छ बरु जाम।
जाम, अहिले हामीले ठाउँ कब्जा गरिसक्यो।
ल मम्मी उठ्नु त, यो एकैचोटि यसरी उठाउनु छिटो त्यहीँ गऱ्यो होइन, त अलिक पानी पऱ्यो भने त्यही पनि
सबै त्यो यो बाहिरबाट
हामीलाई मौसमले केही धोका दिइरहेको जस्तो लागिरहेको छ, त्यसैले हामी हतार हतार सामान पोको पारेर फेरि हाम्रो त छारी छ एक ठाउँ, छारीतिर जाँदैछौँ। पोको पारेर लिएर हिँड्न कति रमाइलो देखिन्छ।
यता आउँछ
मम्मी त्यता उचाल्नु तपाईँले।
जानाकुटी जाई जाई जानाकुटी जाई नानु
म बस्छु नि त्यहाँ भनिदिने क्या।
खै आमा छोरीको किन अदुको र किन भाग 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 भाग। वाउ, कस्तो मलाई त होम कटेज फिलिङ आयो।
बिचमा आऊ, यसमा यसमा हुने गरी आऊ।
मलाई आड लाउनु बसेको
हामी चाहिँ सुरक्षित जग्गामा सरिसकेका छौँ।
अहिले त
अब चाहिँ कति आनन्द भइरहेको छ हामीलाई, आनन्द फिल भइरहेको छ होइन। बस्न पनि मिल्यो, खान पनि मिल्यो, कति रमाइलो भयो ल।
म त बस्दिएँ है। ल म त फ्यासै हो।
म त बसेँ। हाम्रो यहाँ सुरु हुँदैछ।
बुझ्नु त्यो
फोन ब्यागभित्र छ क्या, हामी यहाँ सामान उचाल्दै। फोन नउठाएको हुन्छ यसमा गरेको पहिला। तन्ना चाहिँ ध्वस्त हुने भयो मम्मी, सरी ल।
अनि यस्तो त मलाई केही सोध्नु छैन, साध्नु छैन, जुरुक्क राख।
म हो।
हुने बेला मान्छे बन्नुपर्छ, आउँदैन। आज हो त नि, आज म
सबै कुरा भयो, एउटा वासिङ मेसिन नै किन्न। अहिलेसम्म म क्यामराम्यान भएको भएर छुटिरहेको थिएँ, अहिले छोरीलाई क्यामराम्यान बनाएको छु। हाम्रो खाने एकदमै रेडी, तयारी अवस्थामा छैन तर यहाँ राखिरहेको मात्रै छौँ हामीले। यहाँ यो चाहिँ पानी छ, यहाँ हाम्रो दुधी बोतल के छ, कोक छ।
कोक
यो अब यिनीहरूको चोइस अनुसारले यो के के म जान्दिनँ।
खानेकुरा डोरेमोन
यो चाहिँ के हो, डोरेमन भन्ने रहेछ। यो चाहिँ चटपटमा मिसाउने हामीसँग कतिवटा छ, 5वटा, 5 6वटा, 6वटा
धेरै छ, 6वटा।
तर यहाँ के भयो भने थाहा, पिज्जा हुन पर्ने थियो यहाँ।
हामीसँग वाइवाई चाउचाउ छ। अनि यहाँनिर हाम्रो सबै कुरा देखाउँछु म, अनि यसपछि फटाफट बनाउने हो है।
के हो पिज्जा
यहाँनिर हाम्रो दुईवटा प्रकारको छ, भुजा छ।
अनि गुन्द्रुक खाने हो, हामी नाच्ने हो।
अनि यहाँ चाहिँ यो एउटा त खोलेर पनि सकेछ नि, खोली पनि सकेछ नि आलुले खानको लागि अरे।
मैले खोजेको खाना
यो चाहिँ चटपटमा राख्नको लागि पक्का पनि। यो यिनीहरू कसलाई हो, यो बच्चा त कोही छैन, यो कसको लागि यो खाएको है।
सबै बच्चालाई नै
म छु नि यस्तो।
सबै बच्चा अन्त
यहाँ चाहिँ
सबै बच्चा
बच्चा होला
दुईवटा, यो मेरो फेभरेट हो, यो को कोलाई ल्यायो दुईवटा मात्रै,
अन्धलाई
मेरो
यो मेरो फेभरेट हो है, जानकारी गराइसकेँ।
त्यस्तो होइन, समष्टिमा सबैको फेभरेट हो।
यहाँ चाहिँ चटपटको लागि हामीले घरैबाट ल्याएको होममेड एकदमै राम्रो अर्ग्यानिक। हामीसँग यहाँ खुर्सानी छ, धनियाँ छ, प्याज छ है,
त्यो चटपट नखाने मान्छेलाई हो क्या मैले खाएको चटपट।
मेरोमा खोल्न च्यात्न
आलु हामीले उसिनेर ल्याइसकेका छौँ, केराउ पनि छ, यहाँ चाहिँ अमिलो पनि यहाँ रहेको छ है त।
खोल्नु खोल्नु।
अब हामी फटाफट यसलाई बनाउनेतिर जान्छौँ।
यति झिकेर खान खोजेको त भेट्याउने ल ल
यहाँ हामीले अलिकति के राखेका छौँ, आलु उसिनेको पनि छ यहाँ।
आलु त फेरि कति धेरै हो, के आलु उसिनेर त्यत्रो आलुको राख्छ, अब के पुगिदिएर खाने होला त्यसलाई।
यहाँ चाहिँ हामीसँग हामीले घरबाट यहाँ के ल्याएका छौँ अरे, प्लेटहरू पनि ल्याएका छौँ, हामी सबैलाई पुग्ने गरी प्लेट पनि ल्याएका छौँ।
ए
यहाँ हामीले के ल्याएका छौँ यो तपाईँलाई देखाउँदैछु म।
त्यो मेरो ग्यासको मात्रै खर्च अलि
यहाँ चाहिँ
यहाँ चाहिँ खाली खोइ चाहिँ
अलि अलि त हाल्नुपर्छ नि दुई चारवटा त हाल्नुपर्छ त आलु
आउँदैन आलु।
सक्कु फेरि के भन्ने हो सानीमा त्यत्रो त्यत्रो।
एउटा यो चटपट चलाउने छ। ल केरा खाने कोही हुनुहुन्छ भने केरा यहाँ खाइहालौँ, सबैजनाले खाइहालौँ।
मेरो यो चाहिँ हाम्रो मामा घरको हो है, मामा घरको केरा।
नानी छोरी ओहो एउटा ऊ कता गयो, यति ल्याऊ ऊ के कागती, कागती दुईजना मात्रै रहेछ, तिनजना जस्तो लागिरहेको थियो।
अमिलो ल्याएको नि त चुक अमिलो खै।
अमिलो पनि छ, अमिलो यहाँ छ।
चुकाउनु मिठो चाहिँ हो।
ल सबै कुरा ल्याइसकेको छु।
ल म चाहिँ खाएँ।
अब हामी चटपट बनाउँछौँ है त। हेर्दै गर्नु होला हाम्रो चटपट कस्तो बन्नेवाला छ। 1 2 3।
के रे? मान्छे हो। खोइ कति हाल्यौ त्यति हुँदैन होला। यो हेर त कागती नि कागत पनि लिएर आउन फेरि।
मेरो खुट्टामा के पो भयो कि?
यो त अलिक कम हुन्छ कि भयो? अझै? ओइ गर न यहाँ।
हाम्रो चटपट पनि तयार भइसकेको छ। हामी चाहिँ के अरे यो ड्राई पिकनिक गरिरहेका छौँ। चटपटको स्वाद पनि लिइसक्नु भएको छ उहाँले। कस्तो लागिरहेको छ दिदी?
एकदम मिठो।
बनाएको अन्जुले नै हो है, ज्येष्ठ सुपुत्र। कस्तो बनाएको छ
अन्जुले बनाएको अन्जु अन्जु बास्ना आएको।
एकदम मिठो भएको छ। यहाँ कोक पनि लिइहाल्नु सक्छु कि
ल एकचोटि खाएर देखाइदिनु ल।
कोक पनि खाइहाल्नुहोस्। यसरी
भयो?
7 करोड।
ड्राई पिकनिकको लागि
ल अब सानीमा ल।
एकदमै रहर थियो। धेरै धेरै धन्यवाद त्यो ड्राई पिकनिक आयोजना गर्ने स्वीकृति मानन्धरलाई। हाम्रो यो जमघट
धन्यवाद, धन्यवाद, मनिषदाले धन्यवाद भन्न चाहन्छु।
हामीले धन्यवाद दिनुपर्ने तिमीलाई, यसको श्रेय सबै तिमीलाई जान्छ।
हजुरहरू पनि आइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, खुसी छु। ल हजुरहरू पनि खानुहोस् है त, कस्तो छ, मिठो बन्यो कि बनेन प्रतिक्रिया दिनु होला यो भ्लग हेरिसकेपछि।
ल
कस्तो छ? मिठो छ?
सुक्खा छ, मिठो छ,
अनिता अनिता अनिता
बुहारी आफ्नो जन्मदिनमा आएर यसरी ड्राई पिकनिक खाँदै गर्दा कस्तो लागिरहेको तिमीलाई? खुसी लागिरहेको? अन्त छोरी भन गई।
एकदम रमाइलो भइरहेछ।
ल यताको सिन पनि देखाइदिउँ है यसो।
मिठो भइरहेको। सिमसिम पानी पनि परिरहेको छ। हामीले अहिले यो खाने टाइम भनेर यो प्रकृतिले पनि यो ठ्याक्कै त्यो टाइम पुऱ्याइदियो कि हामीलाई पानी परेको टाइम बाहिर पनि।
सही गर्नु। हामी घरबाट आएको भिजेर पछि। तपाईँहरू यहाँ बसेरै खानुभयो होइन? यो त छैन नि त होइन?
हजुर
यहाँ त कोही बस्नु त छैन नि।
गुन्जन मिठो भइरह? अनि कान्छी छोरी मिठो छ? यो जमघटलाई के भन्न चाहन्छु एकचोटि दुईवटा शब्द कान्छी छोरी।
रमाइलो, धेरै रमाइलो।
अनि गुन्जन, गुन्जन सन्जोग, यस्तो जमघट फेरि फेरि मिलोस् होइन, यसरी रमाउन पाऊँ, खुसी हुन पाऊँ। अनि अन्जु छोरी, हामी छोरी हल्का बिरामी छिन्, त्यसैले उनी चाहिँ यो चटपट खान असमर्थ छिन्। उनको लागि के छ खोइ देखाइदेऊ एकचोटि, के छ उनको लागि? चिजबल छ। अनि अर्को के छ? चिजबलको साथमा कोक पनि लिइरहेकी छिन्, यसैमा उनी खुसी छिन्।
बिरामी भएपछि यो एक चम्चा
अब यो चाहिँ हाम्रो लास्ट सेसन हो। अब यो के चाहिँ खाँदैछन् यिनीहरू? जङ्क फुड भनिन्छ यसलाई, जङ्क फुड खाँदैछन्। यो खाइसकेपछि हामीले आज धेरै नै इन्जोय गऱ्यौँ। यो चाहिँ एकदमै बाँचुन्जेलै मेमोरेबल रहनेछ। यस्तो समय सायदै नजुर्ला नजुर्ला भनेर नै मैले नो छोरी नो, ओ मलाई बेसरी बढी भयो।
सबैले खानुपर्छ, यति यति त खानुपर्छ एउटा।
ल यति त आधी त आधीमा आधी त लास्टै बढी भयो मलाई त, साह्रै नै मन पर्यो।
ल ल ल।
ल आजको यो यस्तो कार्यक्रम
एउटा एउटा।
आयोजना गर्ने स्वीकृति छोरीलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिइरहन मन लाग्छ है, धन्यवाद दिइरहँदा पनि धेरै नै कमी हुन्छ जस्तो लागिरहेछ मलाई। धन्यवादको पात्र स्वीकृति मानन्धर।
अब हाम्रो यो लास्ट हो यो खानेकुरा। अनि हामी जान्छौँ अब केही समयमै हामी घरतिर लाग्नेछौँ। यहाँ गैँडा पनि देख्यौँ हामीले आज है, गैँडा देख्यौँ, निकै नाच्यौँ, गायौँ, बजायौँ है, सबै कुराहरू इन्जोय भयो, निकै नै रमाइलो गरियो। यस्तो रमाइलो पल फेरि फेरि पनि आओस्, दोहोरिरहोस्। यो सबैजनालाई यसले एउटा के चाहिँ दिन्छ, सन्देश दिन्छ भने जति पनि छोरी चेली दाजुभाइ दिदीबहिनी जति पनि आउनुहुन्छ, भेट्नुहुन्छ आफन्तहरूलाई, सबैले यस्तै रमाइलो पल, यस्तै रमाइलो मोमेन्ट क्रिएट गर्नुहुन्छ र यसरी नै हामी परिवारलाई खुसी दिनुहुन्छ, सबैजनालाई खुसी दिनुहुन्छ भन्ने एउटा पाठ पनि सिकाउँछ। यो पाठ पनि हो एउटा सबैजनालाई।
अघि नै हो।
ल अब केही भन्नु छ सबैजना समग्रमा? कतिको रमाइलो लाग्यो?
धेरै।
आएन आएन, अलि चर्को लाउडमा।
एकदम
यता कान्छी छोरीबाट केही आएन। रमाइलो लाग्यो कि नै दिदी? दिदी रमाइलो लाग्यो कि नै?
एकदम रमाइलो भयो खान त भयो।
एकदम रमाइलो लाग्यो। ल सबैजना रमाइलो हो नि, खुसी सबैजना? ल तपाईँहरू सुनिसक्नु भएको छ, सबैजना खुसी हुनुहुन्छ, सबैजना रमाइलो गर्नुभएको छ। अब हामी यो भिडियोलाई घर पुगेपछि मात्रै अन्त्य गर्दछौँ। अहिले ल हामी यहीँ बन्द गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला कति समयमा घर पुग्नेछौँ हामी है त। गएर फर्किसकेका छौँ र निकै नै रमाइलो गऱ्यौँ। रमाइलो भयो भने छोरी?
एकदम।
अब यसरी भेटघाट अनि यस्तो रमाइलो कार्यक्रम कति समयपछि होला अब अनुमान?
3-4 वर्षपछि।
3-4 वर्ष कुर्नुपर्छ? 3-4 वर्षसम्म त्यो सम्भव होला नहोला?
म आयो भने त छिटै आयो छिटै नै होला, नत्र 3-4 वर्ष होला। म आएपछि हुन्छ।
अब यो अन्जु कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो
रमाइलो भयो? ल अब यो भिडियोको अन्त्य गरिदेऊ नि त नि तिमीले नै।
मैले ल आज अलिक तपाईँहरू सबैजना जमघट हुने अवसर दिनुभयो, हजुरले आइडिया दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। अनि सबैजना रमाइलो भएर गइयो, रमाइलो गरियो, खुसी साथ आइयो, अटन्न भएर आइयो, रमाइलो गरियो, तालमा नि यसो फोटो खिचियो, नाचियो होइन, त्यसको लागि हामी सबैलाई धन्यवाद।
आइयो, रमाइलो गरियो।
अनि स्वयं आयोजकलाई धन्यवाद। अरू के भनौँ, सबैजनालाई रमाइलो भयो भन्ने भयो, त्यो हुनाले मलाई पनि रमाइलो भयो।
हस् धन्यवाद।
यति भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् धेरै धेरै धन्यवाद छ स्वीकृति छोरीलाई। आगामी दिनमा पनि यस्तै जमघट, यस्तै रमाइलो भेटघाट होस्। हाम्रो दिदी त आइएरी अब आफ्नो लुगा फेर्ने तयारीमा हुनुहुन्छ, उहाँ अलि बिजी नै हुनुहुन्छ, उहाँ चाहिँ केही भन्न पनि चाहनुहुन्न, उहाँ थाक्नु पनि भएको छ। अन्जु छोरीभित्र गएर रेस्ट गरिसक्नु भएको छ। अहो त्यहाँ अलिकति अर्कै दृश्य रहेछ, म देखाउन असमर्थ भएँ। ल हस् त सबैलाई धन्यवाद, नमस्ते भन्दै हामी चाहिँ अहिले कति बजे ठ्याक्कै?
ठ्याक्कै 6:23, 6:30 हुन लाग्यो।
6:23 भइसकेको छ। हामी आइसकेका छौँ र यो भिडियोको हामी अन्त्यतिर पनि छौँ र यो भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। दिनभरि के कस्तो भयो, कतिको रमाइलो भयो, भिडियोमा अवश्य पनि नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। र यस्तै नयाँ ताजा भिडियोहरू केही भयो भने म आगामी दिनहरूमा पनि हजुरहरूलाई अवश्य देखाउने नै छु। तबसम्मको लागि यो भिडियोबाट अन्त्य हुन्छु। हस्त धन्यवाद, शुभरात्रि।